चर्चित dancing reality show Dancing Stars नेपालमा उत्कृष्ट 3 फाइनलिस्टहरू छानिएका छन्। सेमी फाइनलबाट चर्चित कलाकारहरू अमर दाहाल, अमृत दाहाल र केबिका खत्री बाहिरिएपछि सोको उत्कृष्ट 3 फाइनलिस्टहरू छनौट भएको हो। यस भिडियो सामग्रीमा डान्सिङ स्टार्स नेपालको उत्कृष्ट 3 फाइनलिस्टहरूका बारेमा चर्चा गर्दैछौँ। डान्सिङ स्टार्स नेपालको अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। प्रीति आले र शेखर घरती मगर। डान्सिङ स्टार्स नेपालको फाइनलमा पुगेको पहिलो जोडी हो टिम प्रिखर। चर्चित गायिका प्रीति आले र कोरियोग्राफर शेखर घरती मगरको यो जोडीले सोमा विशेष गरी लोकनृत्य मार्फत तहल्का मचाएका थिए। उनीहरूले 10औं, 11औं र 12औं हप्ताको शनिबारमा गरी 3 पटक performance of the day award जितेका थिए। उनीहरूको जोडीले सोमा 390 अङ्क प्राप्त गरेको थियो। यो सोकै सर्वाधिक अङ्कमध्ये तेस्रो स्थानको अङ्क हो। उनीहरूले पहिलो हप्ता 25 अङ्क, दोस्रो हप्ता 30 अङ्क, तेस्रो हप्ता 26 अङ्क, चौथो हप्ता 28 अङ्क, पाँचौं हप्ता 27 अङ्क, छैटौं हप्ता 29 अङ्क, सातौं हप्ता 28 अङ्क, आठौं हप्ता 29 अङ्क, नवौं हप्ता 27 र 30 अङ्क, दशौं हप्ता 25 र 30 अङ्क तथा 11औं हप्ता 26 र 30 अङ्क प्राप्त गरेका थिए। उनीहरूले सेमी फाइनल अर्थात् उत्कृष्ट 4 छनौटका क्रममा एकपटक मात्र बटम लाइनको सामना गरेका थिए। चर्चित गायिका प्रीति आलेको पुरा नाम प्रीति आले मगर हो। गायिकाका साथै डान्सरका रूपमा समेत चिनिएकी गायिका प्रीति आले मगर विशेष गरी लोकगीत र दोहोरी ब्याटलका लागि परिचित छिन्। उनी र प्रकाश सपुतको आवाजमा रहेको दोहोरी ब्याटलले लोकदोहोरी क्षेत्रमा हलचल नै ल्याए। उनको बामरी बोलको गीत पनि सर्वाधिक चर्चित गीतहरूमध्ये एक हो। उनी लाइभ दोहोरी गाउनु छिन्। उनका दर्जनौं गीतहरू चर्चित छन्। 1989 अक्टोबर 3 तारिकका दिन दमौलीमा जन्मिएकी प्रीतिले सानैदेखि गीत गाउन सुरु गरेकी हुन्। दमौलीबाट गीत गाउनकै लागि पोखरा छिरेकी प्रीतिले सङ्घर्षका सुरुवाती दिनहरूमा दोहोरी साँझमा पनि गीत गाएकी थिइन्। दोहोरी साँझ हुँदै करियर सुरु गरेकी प्रीति अहिले नेपालको सर्वाधिक चर्चित लोकदोहोरी गायिकाहरूमध्ये एक हुन्। सुभाष केसीसँग विवाह गरेकी प्रीतिकी एक छोरी पनि छिन्। उनको नाम गुराँस केसी हो। शेखर घरती मगर चर्चित कोरियोग्राफर तथा डान्सर हुन्। लामो समयदेखि कलाकारिता क्षेत्रमा सक्रिय रहेका शेखरले डान्सिङ स्टार्स नेपालको नयाँ सिजनमा चर्चित गायिका प्रीति आले मगरसँगै स्टेज सेयर गरेका छन्। शेखर चर्चित डान्सिङ रियालिटी सो छमछमी सिजन 3 का सेकेन्ड रनर अप समेत हुन्। शेखरले 2076 सालमा राष्ट्रिय खुला एकल लोकनृत्य प्रतियोगिता समेत जितेका थिए। विभिन्न प्याटर्नका नृत्यहरू गर्न सक्ने खुबी भएका शेखर विशेष गरी लोकनृत्यमा अब्बल छन्।
जिन्दगी त घाम छाया हो, तिमी मेरो पहिलो माया हो। आँसु आँसु बिच मुस्काउला।
परमिता राणा र जेडी तमु। डान्सिङ स्टार्स नेपालको फाइनलमा पुगेको दोस्रो जोडी हो टिम परजेडी। चर्चित नायिका परमिता राणा र कोरियोग्राफर जेडी तमुको यो जोडीले सोमा 389 अङ्क प्राप्त गरेका थिए। यो सोकै सर्वाधिक अङ्कमध्ये चौथो स्थानको अङ्क हो। उनीहरूले पहिलो र दोस्रो दुवै हप्ता 26-26 अङ्क, तेस्रो हप्ता 28 अङ्क, चौथो र पाँचौं हप्ता 30-30 अङ्क, छैटौं हप्ता 25 अङ्क, सातौं हप्ता 26 अङ्क, आठौं हप्ता 30 अङ्क, नवौं हप्ता 26 र 27 अङ्क, दशौं हप्ता 26 र 30 अङ्क तथा 11औं हप्ता 29 र 30 अङ्क प्राप्त गरेका थिए। उनीहरूले चौथो हप्ता र आठौं हप्तामा गरी दुई पटक performance of the week award पनि जितेका थिए। उनीहरूले उत्कृष्ट 6 र सेमी फाइनल अर्थात् उत्कृष्ट 4 छनौटका क्रममा गरी दुई पटक मात्र बटम लाइनको सामना गरेका थिए। नायिका, गायिका र मोडल समेत रहेकी परमिता राणाको पुरा नाम परमिता राज्यलक्ष्मी राणा हो। परमिता ललितपुर निवासी हुन्। उनी परमिता आर्यल राणा वा सामान्यतया परमिता राणाका नामले चिनिन्छन्। उनी लामो समयदेखि नेपाली सिने क्षेत्र तथा मोडलिङ क्षेत्रमा सक्रिय छिन्। चपली हाइट 2 नामक नेपाली चलचित्र मार्फत डेब्यू गरेकी परमिता सोसियल इन्फ्लुएन्सर पनि हुन्। उनी 2 अक्टोबर 1993मा जन्मिएकी हुन्। उनले चपली हाइट 2 का साथै Rose, the man from Kathmandu, Changachit र द कर्मा लगायतका चलचित्रमा पनि अभिनय गरेकी छिन्। उनको पहिलो चलचित्र चपली हाइट 2 भए तापनि उनले यसअघि नै सडङ्ग र कलिउड नामक नेपाली चलचित्रहरूमा पनि अतिथि भूमिका निभाएकी थिइन्। साथै उनले केही म्युजिक भिडियोहरूमा पनि मोडलिङ गरिसकेकी थिइन्। 17 वर्षको उमेरदेखि मोडलिङ क्षेत्रमा लागेकी परमिता सन् 2014मा अन्तर्राष्ट्रिय टेलिभिजन विज्ञापनका लागि श्रीलङ्काबाट छनौट भएकी थिइन्। यसबाट नै उनको अन्तर्राष्ट्रिय मोडलिङ यात्रा सुरु भएको थियो। परमिताले सन् 2011मा काठमाडौँ फेसन परेडमा सहभागी भएर पहिलोपटक नगद पुरस्कार जितेकी थिइन्। 11 कक्षामा अध्ययनरत छँदा नै उनले दक्षिण कोरियामा भएको फेस अफ एसियामा नेपालको तर्फबाट सहभागिता जनाएकी थिइन्।
उनले सन् 2014मा फेस अफ क्लासिक डायमन्ड जित्नुका साथै सन् 2015मा फेस अफ नेपालमा फर्स्ट रनर अप भएकी थिइन्। उनी मिस युनिभर्स नेपालबाट पनि चर्चामा आएकी थिइन्। उनी साउथ कोरियामा भएको the Asia New Star Model कन्टेस्टमा पनि उत्कृष्ट 10मा परेकी थिइन्। विद्यालय जीवनदेखि नै गायन प्रतियोगिताहरूमा भाग लिने गरेकी परमिताका केही गीतहरू पनि सार्वजनिक भएका छन्। उनको रोयल र योङकिङ नामक म्युजिक एल्बम पनि सार्वजनिक भएको थियो। सानोमा उनी वैज्ञानिक पनि बन्न चाहन्थिन्, तर समयको परिवर्तनसँगै उनी मोडलिङतर्फ सक्रिय भएकी थिइन्। Shubhtara School Kathmandu, Saint Mary High School Jawalakhel हुँदै ललित कला क्याम्पसमा अध्ययन गरेकी परमिता धेरै अध्ययन गरेकी मोडलहरूमध्येमा पर्छिन्। उनले सेन्ट मेरीबाट +2 सकाएकी थिइन्। त्यस्तै उनले इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीबाट ब्याचलर डिग्री पनि गरेकी छिन्। परमिताकी आमा रिया राणा नेपालको मोडलिङ पुस्ताकी सुपर मोडल हुन्। उनकी हजुरआमा शिलापुष्प राणा महिला गल्फ खेलाडीहरूमाझ परिचित व्यक्तित्व थिइन्। परमिताका बुबा भने उनी करिब 4 वर्षको हुँदाकै समयमा बितेका थिए। जेडी तमु चर्चित डान्सर तथा कोरियोग्राफर हुन्। इलाम निवासी जेडी नृत्य क्षेत्रमा चर्चित छन्। Why stand dance स्कुलमा नृत्य पनि सिकाइरहेका जेडीले Nepal Dance Academy, Arpita Step Up Dance Academy लगायतका विभिन्न डान्स एकाडेमीमा प्रशिक्षकका रूपमा काम गरिसकेका छन्। उनले टेरेन्स लुइस प्रोफेसनल ट्रेनिङ इन्स्टिच्युटबाट नृत्यमा डिप्लोमा गरेका छन्। डान्सर कोरियोग्राफरको रूपमा परिचित जेडी एक सफल भ्लगर पनि हुन्। उनी विशेष गरी कन्टेम्पोररी, ज्याज र ब्याले डान्समा पोख्त छन्। तुलनात्मक रूपमा अनस्क्रिन भन्दा बढी ब्याक स्टेजमा काम गरेका जेडीले डान्सिङ स्टार्स नेपालको नयाँ सिजनमा कोरियोग्राफर सुनिता दर्नालसँग गरेको नृत्य निकै भाइरल भएको थियो।
त्यो मिठो सम्झना, त्यो मिठो सम्झना।
छिरिङ शेर्पा र सरोज प्रजा। डान्सिङ स्टार्स नेपालको फाइनलमा पुगेको तेस्रो जोडी हो टिम रोज रिङ। शेर्पा समुदायकै पहिलो नायिका छिरिङ शेर्पा र चर्चित कोरियोग्राफर सरोज प्रजाको यो टिमले 10औं हप्ताको पहिलो दिन र 12औं हप्ताको पहिलो दिन गरी दुई पटक Performance of the Day award जितेका थिए। उनीहरूले सोमा 392 अङ्क प्राप्त गरेका थिए। यो सोकै सर्वाधिक अङ्कमध्ये दोस्रो स्थानको अङ्क हो। उनीहरूले पहिलो हप्ता 25 अङ्क, दोस्रो हप्ता 29 अङ्क, तेस्रो र चौथो हप्ता 30-30 अङ्क, पाँचौं र छैटौं हप्ता 27-27 अङ्क, सातौं हप्ता 30 अङ्क, आठौं हप्ता 29 अङ्क, नवौं हप्ता 27 र 29 अङ्क, दशौं हप्ता 30 र 26 अङ्क तथा 11औं हप्ता 26 र 27 अङ्क प्राप्त गरेका थिए। उनीहरूले उत्कृष्ट 11, उत्कृष्ट 6, उत्कृष्ट 5 र फाइनल छनौटका क्रममा गरी 4 पटक बटम लाइनको सामना गरेका थिए। शेर्पा समुदायकी पहिलो नायिका छिरिङ शेर्पाको पुरा नाम छिरिङ डोमा शेर्पा हो। शेर्पा फिल्म सङ्घ नेपालकी अध्यक्ष समेत रहेकी Chhiring Mister and Miss Teen शेर्पाकी आयोजक पनि हुन्। शेर्पा भाषाको चलचित्र, म्युजिक भिडियो तथा अन्य विभिन्न सांस्कृतिक कलाहरूमा चर्चा कमाएकी छिरिङले नेपाली म्युजिक भिडियोहरूमा समेत अभिनय गरेकी छिन्। मिस इन्डिजिनियस हेरिटेज नेपाल 2016 जितेकी छिरिङले मिस टिनेजर इन्टरनेसनल नेपाल 2015मा मिस ट्यालेन्टको उपाधि पनि जितेकी थिइन्। आइडियल इङ्ग्लिस सेकेन्डरी स्कुलबाट मार्केटिङ एडभर्टाइजिङ बिजनेस स्टडिज अध्ययन गरेकी छिरिङले वज्र इन्टरनेसनल कलेजमा औपचारिक रूपमा नृत्य सिकेकी छिन्। पद्मकन्या क्याम्पसमा बिए अध्ययन गरेकी छिरिङले बिजनेस म्यानेजमेन्ट र फेसन डिजाइनिङ पनि अध्ययन गरेकी छिन्। उनी गौतम बुद्ध फिल्म्स प्रालीका निर्देशक समेत हुन्। डान्सर तथा कोरियोग्राफर सरोज प्रजाको पुरा नाम सरोज राणा प्रजा हो। डान्सिङ रियालिटी सो छमछमी सिजन 3 का विजेता बनेदेखि सरोज चर्चामा छन्। उनी अहिले विभिन्न म्युजिक भिडियोहरूमा पनि सक्रिय छन्। उनले अभिनय गरेका कैयौं म्युजिक भिडियोहरू चर्चित समेत बनेका छन्। मकवानपुर निवासी सरोजले मकवानपुर बहुमुखी क्याम्पसबाट आफ्नो अध्ययन पूरा गरेका छन्। उनी डान्सर, कोरियोग्राफर तथा मोडलका रूपमा सक्रिय छन्। सन् 1995 नोभेम्बर 14मा मकवानपुरको हेटौँडामा जन्मिएका सरोज सानैदेखि नृत्यमा शौखिन थिए। क्याम्पसमा समेत राम्रो विद्यार्थीका रूपमा चिनिएका सरोजलाई उनका बुबा चन्द्रबहादुर प्रजा र आमा ठुलीमाया प्रजाले नृत्य क्षेत्रमा लाग्न मद्दत गरेका थिए। छमछमी सिजन 3 को विजेता बनेसँगै चर्चामा आएका सरोज पछिल्लो समय मोडल बिना राउतसँगै टिकटकमा भाइरल भएका थिए। त्यसयता म्युजिक भिडियोमै व्यस्त रहेका सरोजले बलिउड स्टारहरूसँग हिन्दी चलचित्र उचाइमा पनि काम गरेका छन्। उनीहरू कन्टेम्पोररी डान्स फर्ममा पोख्त छन्।
मिलेर सम्झाउँ सबैलाई कि मिलेर सहयोग गर्नाले कसैमा भएको कमीलाई अवश्य पुरा गर्न सकिन्छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यी जोडीहरूमध्ये कुन जोडी डान्सिङ स्टार्स नेपालको विजेता बन्ला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।